नमस्कार, यो हो बहसमा हार्दिक स्वागत छ। म नकुल अर्याल। यो हो बहसमा हामी समसामयिक विषयमा केन्द्रित रहेर एकजना अतिथिसँग बहस गर्ने गर्छौँ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टीको केन्द्रीय समितिको बैठकमा केही महत्त्वपूर्ण एजेन्डाहरू केन्द्रीय सदस्यहरूले उठाएका छन्, जसबारे शीर्ष नेतृत्वको प्रतिक्रिया मात्रै होइन, आगामी दिनमा नेपाल कम्युनिस्ट पार्टीले आफूलाई कसरी लैजान्छ भन्ने पनि सर्वत्र एउटा प्रतीक्षाको चासोको विषय छ र कतिपय सरकारको काम गराई र नेतृत्वबारे उठेका प्रश्नहरूको यथोचित जवाफ समयक्रममा नेकपाले दिनु नै पर्ने हुन्छ। नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक जीवनमा अत्यन्तै महत्त्वपूर्ण मानिएको केन्द्रीय समितिको बैठकमा राष्ट्रिय राजनीतिका गम्भीर एजेन्डाहरू पनि छलफलमा आएका छन् र ती छलफलबाट निस्कने निष्कर्षले अब मुलुकलाई अथवा नेपाल कम्युनिस्ट पार्टीको आन्तरिक राजनीतिलाई कसरी अगाडि बढाउँछ, सँगसँगै सरकार र नेपाल कम्युनिस्ट पार्टीका बारेमा सार्वजनिक रूपमा उठेका चासोका बारेमा बहस गर्न आज हामीसँग नेपाल कम्युनिस्ट पार्टीका नेता राष्ट्रिय सभा संसदीय दलका मुख्य सचेतक खिमलाल भट्टराई हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
केन्द्रीय समितिको बैठकमा धेरै महत्त्वपूर्ण विषयहरू उठे। नेकपाको आन्तरिक जीवन र राष्ट्रिय जीवनमा यी विषयले कतिको फरक पार्छ?
निश्चित रूपमा अब यो एउटा जनताले मन पराएको र देशको जिम्मा लिएको पार्टी, यो पार्टी चाहिँ नि राम्रो ढङ्गले सञ्चालन हुँदाखेरि निश्चितै रूपमा यो देशलाई चाहिँ नि प्रभावित गर्न सक्दछ सकारात्मक ढङ्गले र जनताको जीवनलाई बदल्ने र राष्ट्रको राजनीतिलाई चाहिँ नि एउटा सकारात्मक ढङ्गले खास गरी समृद्धि र विकासमा केन्द्रित गरेर अगाडि बढ्ने भनिराखेको बेलामा सिङ्गो पार्टी पङ्क्ति ठिक ढङ्गले अगाडि बढ्न सक्यो भने निश्चितै रूपमा यसको सकारात्मक प्रभाव हुन्छ र सकारात्मक सन्देश हुन्छ। र यो जारी बैठकमा हामीले हाम्रो पार्टीलाई राम्रो ढङ्गले परिचालित गर्ने र पार्टी चाहिँ पद्धतिमा पार्टीलाई हिँडाउने र पार्टीको सिङ्गो पङ्क्तिलाई आज 8 लाख पार्टी सदस्य हाम्रो छन् भनेर हामीले भनिरहेछौँ, हजारौँ कमिटीहरू छन् र सबै आज चाहिँ कस्तो भन्दाखेरि मात्रै एउटा मात्रै कमिटी त्यो केन्द्रीय सचिवालय चले जस्तो, अरू सबै कमिटीहरू चाहिँ सञ्चालन हुन नसकिराखेको जस्तो चाहिँ जुन परिस्थिति छ, यो परिस्थितिलाई बदल्ने गरी चाहिँ अब हामी यो केन्द्रीय कमिटीको बैठकबाट हामी अगाडि जान्छौँ। सरकारको बारेमा पनि थप प्रभावकारिता ल्याउनको लागि त्यस हिसाबले चाहिँ हामी छलफल चलाइराखेका छौँ र यो केन्द्रीय कमिटीको बैठकपछि सरकारका काम कारबाहीहरूका प्रति पनि सिङ्गो पार्टी पङ्क्ति चाहिँ त्यसमा उत्तरदायी हुने अथवा त्यसलाई चाहिँ रेस्पोन्स लिने त्यो हिसाबले चाहिँ हामी अगाडि बढ्दैछौँ।
अब केन्द्रीय समितिको बैठक लामो समय हुन सकेन। केन्द्रीय कमिटीको बैठक नभएका कारणले सार्वजनिक मञ्चमा सरकार र नेतृत्वबारे धेरै कुराहरू उठे। ती कुराहरू आलोचनाका लागि आलोचना गरिएको हो, सत्यता छैन भनेर नेतृत्वले बारम्बार भन्यो। तर केन्द्रीय कमिटीमै त नेतृत्वको र सार्वजनिक रूपमा उठेका सरकारहरू उठे भनेपछि सरकार अथवा नेतृत्वप्रति जे जनतामा छ त्यो त पार्टी नेतामा पनि लागेकै रहेछ।
होइन, नेतृत्वमा कार्यकर्ताहरूले अथवा चाहिँ हामीले जुन कुरा अहिले केन्द्रीय कमिटीमा छलफल गर्दैछौँ त्यो हुँदै नभएको कुरा होइन। केन्द्रीय कमिटी एउटा चाहिँ हामीले जे वैधानिक व्यवस्था गऱ्यौँ त्यो वैधानिक व्यवस्था अनुसार हामीले पार्टीलाई हिँडाउन सक्यौँ कि सकेनौँ भन्दाखेरि हिँडाउन सकेनौँ। जस्तो हाम्रो सङ्गठनात्मक प्रस्तावमा महासचिवले नै के कुरा स्वीकार गर्नुभयो भने लामो समयसम्म केन्द्रीय कमिटीको बैठक बस्न सकेन। विधानमा चाहिँ 6 महिनामा केन्द्रीय कमिटीको बैठक बस्ने भनेको छ, तर हामी चाहिँ बैठक बसाल्न सकिराखेका छैनौँ, होइन। अनि पार्टीको चाहिँ एकतालाई चाहिँ 3 महिनाभित्र सक्ने भनेर भन्यौँ हामीले, तर आज पार्टी करिब 2 वर्ष हुन लागेको छ एकीकरण भइसकेको, तर 2 वर्षसम्म पार्टी एकीकरणको सम्पूर्ण प्रक्रिया टुङ्गिसकेको छैन। लाखौँ कार्यकर्ताहरू चाहिँ अहिले पनि जिम्मेवारी विहीन जस्तो, कमिटी विहीन जस्तो हुनु परेको छ। यत्रो ठुलो फ्यामिली छ यो नेपाल कम्युनिस्ट पार्टीको, दुईवटा ठुला पार्टी मिलाएर हामीले चाहिँ बनाएका छौँ। र अर्को कुरा चाहिँ यो सबैलाई चाहिँ व्यवस्थित ढङ्गले यसलाई सङ्गठित गर्ने र व्यवस्थित ढङ्गले परिचालित गर्ने यो कुरा पनि हामीले गर्न सकिरहेका छैनौँ भनेपछि कमी त यसमा रह्यो रह्यो। र अर्को एउटा गम्भीर कुरा के छ भने नेपाल कम्युनिस्ट पार्टीले अथवा कुनै पनि कम्युनिस्ट पार्टीले हामीले चाहिँ जनवादी केन्द्रीयतालाई मान्छौँ भनेका छौँ, तर आज चाहिँ नि जनवादी केन्द्रीयता लथालिङ्ग भत्ताभुङ्ग कहाँबाट भइरहेछ भन्दाखेरि त्यो पार्टी केन्द्रबाट, त्यो भने केन्द्रीय सचिवालयबाट, स्थायी कमिटीबाट आज चाहिँ त्यो खण्डित भइराखेको स्थिति छ। आज चाहिँ गोपनीयता भङ्ग भइराखेको स्थिति छ।
अझ यसो भनौँ न, केन्द्रीय समितिबाट केन्द्रीय समितिभन्दा माथि जाँदा स्थायी कमिटी,
बैठक बस्नु र तपाईँको आमसभामा गएर भाषण गर्नु एउटै जस्तो भइरहेछ। भनेपछि यो खालको चाहिँ एउटा अराजक स्थिति, यसलाई त हामीले सम्हाल्नु पर्यो नि। हामी त चाहिँ एउटा विधिबाट हिँड्ने भनिसकेपछि हामीले के चाहिँ भनिदिनु पर्यो कि यहाँ चाहिँ स्वच्छन्दता छ, यो अराजकता छ, यो एउटा भिड हो, जसरी चले पनि हुन्छ भनेर भनिदिनु पर्यो। होइन भनेदेखि त यसलाई एउटा लिकमा ल्याउनु पर्यो नि। हामीले भनेको के हो भने यहाँ जनवाद पनि छ अथवा
त्यसको अगुवाई गर्ने नेतृत्व तयार देखिएन नि।
एक नेतृत्व आज हामीले हेर्दाखेरि चाहिँ नेतृत्व तयार छ। यो केन्द्रीय यो त्यस्तो छैन।
अध्यक्ष द्वयले चाहिँ अलि बढी आफ्नो बचाउमा समय खर्च गरिरहनु भएको छ कि?
नेतृत्व चाहिँ नि अहिले हामीले हेर्दाखेरि चाहिँ केन्द्रीय कमिटीको बैठकसम्म आइपुग्दाखेरि उहाँहरूले जे कुरालाई महसुस गरेर प्रतिवेदनहरू ल्याइरहनु भएको छ, जुन विचारहरू पस्किरहनु भएको छ, यसलाई हेर्दाखेरि चाहिँ उहाँहरूको पनि एउटा अनुभूति छ, महसुसी छ। यसको तात्पर्य नेतृत्व पनि सच्चिनका लागि तयार छ र हामीले पनि सच्याउनकै लागि अब हामी सच्चिएर अगाडि बढौँ, निर्णय पूर्व हामी चाहिँ व्यापक बहसमा जाउँ, तर जुन चिज हामी एउटा चाहिँ वैधानिक व्यवस्थामा रहेर कमिटी प्रणालीमा रहेर जुन चिज हामीले निर्णय गर्छौँ त्यसलाई चाहिँ कार्यान्वयन गरेर अगाडि बढौँ। कार्यान्वयन गर्ने कुरामा एकरूपता होस् अनि बैठक बसिराखेको बेलामा हामीले विचारमा स्वतन्त्रतापूर्वक छलफल गरौँ, तर निर्णय चाहिँ नि बोल्नुभन्दा पनि आफ्ना कुरा बोल्दै, त्यो पनि को त भन्दा ठुल्ठुला नेताहरू, त्यस हिसाबले हिँड्दाखेरि त यो पार्टी जस्तो भएन नि।
केन्द्रीय सदस्यहरूले भन्नुभयो नि गुट चाहिँ माथिबाटै लादिएको हो।
एकदम मैले नै भनिरहेको छु, गुट चाहिँ नि तलबाट बनाएर गुटै भन्दैन, अथवा
कतिवटा गुट छ यसमा? नेकपामा कतिवटा छ गुट चाहिँ?
मैले गुट कतिवटा म यस्तो भन्दिनँ, तर के हो भन्दाखेरि चाहिँ नि गुटगत गतिविधिहरू कहाँबाट भएको छ भन्ने सन्दर्भमा चाहिँ माथिबाट घटनामा अहिले हामी नजाउँ, तर माथिबाट चाहिँ नि गुटबन्दी हुँदाखेरि त्यसले सिङ्गो पार्टीलाई असर गर्छ, सिङ्गो पार्टीलाई मात्रै, सिङ्गो पार्टी त्यो होइन, मैले त्यस्तो भन्न खोजेको होइन।
विषय प्रश्न छ, दुईटा अध्यक्षको दुईटा गुट छ।
तर आज तपाईँले स्थायी कमिटी र आज तपाईँले चाहिँ केन्द्रीय सचिवालयलाई हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ भएका सम्पूर्ण व्यवहारहरूलाई एनालाइसिस गऱ्यौँ भनेदेखि के भइरहेछ हामीले त्यहाँनिर एनालाइसिस गर्न सक्छौँ। त्यहाँनिर चाहिँ घटनाहरूलाई हामीले विश्लेषण गर्दाखेरि कसरी विषयवस्तुहरू अगाडि बढिरहेछन् भन्ने कुरा चाहिँ अनुमान गर्न सकिन्छ, त्यो देख्न सकिन्छ। त्यस कारणले मोटो रूपमा हामीले अहिले के भन्न खोजेको भन्दाखेरि केन्द्रीय सचिवालय र स्थायी कमिटी त्यसले चाहिँ आफूलाई पद्धतिमा ढालोस् र उसले चाहिँ यो गुटबन्दी भन्ने चाहिँ गुटबन्दी चाहिँ त्यहाँ माथिबाट नहुने हो भनेदेखि यसले सिङ्गो पार्टीलाई प्रभावित गर्नै सक्दैन, वा तलपट्टिको कहीँ गुटबन्दी छ तलैबाट पनि हुन नसक्ने भन्ने कुरा छैन, हुन सक्छ, तलपट्टि पनि होलान्, तर त्यसलाई नेतृत्वले छाता नओढाइदिने हो भनेदेखि त्यसले चाहिँ फङ्सन गर्न सक्दैन। त्यस कारणले तलकोलाई पनि नेतृत्वले छाता ओढाउने काम रोकिदिनु पर्यो र माथि पनि आफूहरू चाहिँ निर्णय गर्नु पूर्व स्वतन्त्रतापूर्वक बैठकमा निर्णय छलफल गर्नुहोस्, एउटा सेक्रेसी मेन्टेन गर्नुहोस्। सेक्रेसी हुन्छ कि हुँदैन? एउटा क्लब चलाउनका लागि पनि सेक्रेसी हुन्छ भने पार्टीमा हुँदैन, जुनसुकै पार्टीमा पनि हुन्छ।
यो छलफलका दौरान तपाईँले
लोकतान्त्रिक तपाईँले जतिसुकै लोकतान्त्रिक भनिए पनि तपाईँको चाहिँ एउटा पार्टीको विधान पद्धति वा कुनै पनि संस्थाको चाहिँ विधान र वैधानिक व्यवस्था र पद्धति हुन्छ नि, हो त्यस अन्तर्गत रहेर चल्नुपर्ने हुन्छ नि।
तर फरक मतहरू त आउँछन् नि,
लोकतन्त्र भनेको अराजकता स्वच्छन्दता त्यो कुरा होइन नि।
तर फरक मतलाई बन्दोज गर्न मिल्दैन नि।
हो फरक मत हुनसक्छ, यो मेरो फरक मत हो, कुनै इस्युमा यो फरक विचार हो कसैले भन्छ भने त्यसलाई चाहिँ सम्मान गर्ने दायित्व चाहिँ संस्थापनको हुन्छ, नेतृत्वको हुन्छ।
विधानअनुसार पार्टी चल्दैन, तोकिएको समयमा बैठक हुँदैन भने रहेका फरक मतहरू अथवा आकस्मिक रूपमा व्यक्त गरिनुपर्ने विचारहरू त सार्वजनिक रूपमा आउँछ नि।
हो त्यसलाई अब भविष्यमा चाहिँ त्यसलाई सच्याएर जाउँ भनेर भनिसकियो। हाम्रो वैधानिक व्यवस्था अनुसार जुन
भनेको यो बैठक सकिएपछि नेकपा चाहिँ सच्चिने बाटोमा लाग्यो।
एकदमै निश्चित रूपमा अब त हामीसँग झन् यति खुला खुलस्त छलफल भइरहेछ, एकदम ओपनली तपाईँहरूले देखिरहनु भएको छ नि, हामी मिडियामा आएर यसरी बोल्दैछौँ। यसको तात्पर्य के हो भन्दाखेरि हाम्रो जिम्मेवारी जनतामा हामी उत्तरदायी छौँ, हामी देशप्रति उत्तरदायी छौँ, देशको जिम्मा लिने पार्टी हो यो, जनताको जिम्मा लिने पार्टी हो यो। सामान्य चाहिँ एउटा भण्डाफोर गर्ने पार्टी त होइन नि। एउटा जुलुस निकालिदिएर यसको जुलुस निकालिदिएर कुनै विषयमा विरोध गरेर नारा जुलुस गरेर यसको अभिभारा पुरा हुन्छ र? यसलाई त सिङ्गो देशको जिम्मा लिनुपर्छ, जनताको जिम्मा लिनुपर्छ। आज हामीले भनेका छौँ, हामीले हाम्रो देशको यो परिस्थितिलाई हामी बदल्छौँ भनेका छौँ, देशलाई विकासतिर लैजान्छौँ भनेका छौँ, सबै उपलब्धिहरूको रक्षा गर्छौँ, संस्थागत गर्छौँ भनेका छौँ, इतिहासबाट सिक्छौँ भनेका छौँ। इतिहासमा त दुर्घटनाहरू भए नि, कतिपटक हामीले लोकतन्त्र ल्यायौँ देशमा।
तर केन्द्रीय कमिटीकै नेताहरूले भन्नुभयो, केन्द्रीय सदस्यहरूले नै प्रश्न गर्नुभयो पनि भयो नि, यति धेरै कुरा गर्छु भन्दाखेरि पनि आज पार्टी नेतृत्व कहीँ न कहीँ भ्रष्टाचारमा लिप्त छ, सरकार भ्रष्टाचारमा लिप्त भयो भनेर नेकपाका जिम्मेवार नेताहरूले भन्नुभयो नि, गलत भन्नुभयो?
तथ्यमा हामी जानुपर्छ, मलाई त्यस्तो लाग्दैन। तर हामीले चाहिँ नि आज भ्रष्टाचार मुक्त नेपाल हामीले बनाउने हो, यही पार्टी, यही नेपाल कम्युनिस्ट पार्टीले बनाउने हो। आज प्रधानमन्त्री केपी शर्मा ओलीको एउटा सङ्कल्प छ भ्रष्टाचार मुक्त नेपाल बनाउने भन्ने, सुशासनमा देशलाई लैजान्छु भन्ने सङ्कल्प छ। हो, त्यो सङ्कल्प उहाँले मात्रै गरेर पुगेन नि।
यो पार्टी केन्द्रीय सचिवालयले सिङ्गोले गर्नु पर्यो, स्थायी कमिटीले गर्नु पर्यो, केन्द्रीय कमिटीले गर्नु पर्यो, सब नेकपाका कमिटीहरूले गर्नु पर्यो, पार्टी सदस्यहरूले गर्नु पर्यो।
तर प्रश्न त उठे नि,
र आज पार्टीले मात्रै गरेर पुग्दैन। आज हाम्रो 3वटा सरकार छन्, त्यसमा नेपाल कम्युनिस्ट पार्टीको बहुलता छ। 2 नम्बरमा समेत हामी निर्णायक हौँ अहिले 2 नम्बर प्रदेशमा। यति 7वटै प्रदेशमा हाम्रो अगुवाई छ, नेतृत्व छ र हाम्रो चाहिँ 8 लाख पार्टी सदस्य छ। स्थानीय सरकारहरूमा हाम्रो नेकपाको बाहुल्यता छ, नेतृत्व छ। यो सब यो सरकार सुशासन निर्माण गर्न लाग्नु पर्यो नि, सबैले कसम खानु पर्यो हामी अब त्यागमा लाग्छौँ भनेर। त्यस हिसाबले लाग्नु पर्यो नि, एउटा सन्देश दिन हामी लाग्छौँ जनताको जीवन।
कसम त प्रधानमन्त्रीले कर्मचारीलाई पनि खुवाइदिनु भयो, म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचारीको अनुहार हेर्दिनँ भनिदिनु भयो, तर भ्रष्टाचारको ग्राफ त घटेन नि।
उहाँले कसम मात्रै खानु भएको छैन, गर्नु पनि भएको छ नि। आज चाहिँ न्यायाधीशहरू चाहिँ तपाईँले कुनै पनि विभिन्न ओहदाका मान्छेहरू चाहिँ राजीनामा बोकेर दौड्नु पर्यो नि, किन? अख्तियार दुरुपयोग अनुसन्धान आयोगको मान्छेहरू आफै चाहिँ राजीनामा बोकेर बरु म राजीनामा दिन्छु, मलाई यस्तो चाहिँ अभियोग लान थाल्यो, म दण्डित हुने भएँ भनेर मान्छे त भागाभाग त भयो नि। ठाउँ सुन तस्करहरू चाहिँ जेल त परे नि। अरू पनि भ्रष्टाचारीहरू तपाईँले हेर्नुभयो भने
त निश्चित व्यापारिक घरानाहरूको उद्देश्यका लागि सरकारले आफूलाई नीतिगत रूपमा प्रभावित पार्यो भन्ने त आयो नि।
त्यो छैन, तपाईँले कुनै पनि छैन त्यस्तो। यो सरकारले कुनै पनि त्यस्तो, तपाईँ तथ्यमा जानुभयो भने यत्तिकै आशंकामा कसैले आरोप लगाइदिन सजिलो छ, किनभने बोल्ने स्वतन्त्रता छ नि त्यहाँ। अनि मान्छेले भनिदियो ल यहाँ केपी ओलीको यस्तो भयो, फलानाको यस्तो भयो, कुनै पनि नेताको नाम जोड्न सक्नुहुन्छ। तर तपाईँ तथ्यमा जानुभयो भने नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वभित्र अपवाद घटना तपाईँ घटना लिएर आउनुभयो भनेदेखि हामी त्यसलाई मान्न तयार छौँ, त्यसलाई दण्डित गर्न पनि तयार छौँ।
यति समूहसँग सरकारको कनेक्सनका बारे जे उठिरहेको छ यो के हो?
कानुनी ढङ्गले चाहिँ यो सब हामीले कानुन बनायौँ, त्यो एउटा ठुलो चाहिँ एउटा चाहिँ
कानुनै मिलाएर दिएपछि कानुनको के कुरा भएर? कानुन नै यस्तो बनाइयो कि त्यो यति समूहकै लागि बनाए जस्तो कि
होइन। त्यस्तो कसरी तपाईँ चाहिँ सत्तामा कम्युनिस्ट पार्टी मात्रै छ र तपाईँले देख्नु भएको छैन? प्रतिनिधि राष्ट्रिय सभामा एकजनाले मात्रै त्यो कानुनको विरोध गर्नुभएको छ, प्रतिनिधि सभामा त संयुक्त रूपमा सबैको सहमतिमा कोही एकजना बोलेको, कोही के को मिलीभगत हुन्छ?
भनेको सबैको मिलीभगतमै भएको हो भन्नुभयो।
गर्नुपर्ने भएको हुनाले भएको छ। हामीले त्यसमा पनि के भनेका छौँ भने यही केन्द्रीय कमिटीको बैठकमा म आफै उठाएको छु, श्वेतपत्र जारी गर्नुहोस्, यति होल्डिङ्सको बारेमा श्वेतपत्र जारी गर्नुहोस्, सम्पूर्ण कुरा चाहिँ जनताको बिचमा ल्याइदिनुहोस्, स्पष्ट पार्नुहोस्। हामीले यति होल्डिङ्सलाई जोगाउनु पर्ने केही पनि छैन। तर एउटा सच्चाइ के हो भने आज हामी विकासतर्फ अगाडि बढ्दैछौँ भनेदेखि हामीले भएको संरचनालाई भत्काउने गरी पनि त जानु हुँदैन नि। जे भन्यो तपाईँ आज यति एयरलाइन्स चढ्नुहुन्छ, बुद्ध एयरलाइन्स चढ्नुहुन्छ, हामी चढ्छौँ, बनाएको छ र नै चढिरहेछौँ।
तर प्रतिस्पर्धाको कुरा हुन्छ नि, राष्ट्रिय सम्पत्तिको उपयोग गर्ने सन्दर्भमा
हो, प्रतिस्पर्धा गरौँ, तर एउटा चाहिँ कुनै तपाईँले प्रतिस्पर्धा गर्दै गर्दा
बिना प्रतिस्पर्धा कसैलाई राष्ट्रिय सम्पत्ति किन उपयोग गर्न दिने?
भएकोलाई तपाईँले विघटन गर्ने गरी गर्न थाल्नुभयो भने तपाईँ निर्माणमा जानै सक्नुहुन्न।
तर राज्य डराउन सक्छ, एउटा व्यापारीले छोड्यो भने अर्कोले गर्छ नि, तपाईँले उसैलाई दिनुपर्ने, फकाउनु पर्ने, मनाउनु पर्ने के छ?
तपाईँले पहिला के गर्नुहोस् भने भएकोलाई जोगाउनेतिर त लाग्नु पर्यो नि। तपाईँ जसले गरिरहेछ उस
भनेको अब अनवरत यो देशको नेपाल ट्रस्टको सम्पत्ति सबै यतिले चलाउने हो त? त्यसो भए
निश्चित अवधि तोकिया छ नि, कहाँ सधैँभरि गर्न सक्छ?
थपिदिनु भयो नि त, 6 वर्ष पछाडि सिद्धिने म्याद अहिले थपिदिनु भयो,
हो, उसले निर्माण गर्नुपर्ने छ नि।
80 वर्षका लागि जग्गा दिनुभयो केबुल कार चलाउन,
म उसको सम्पूर्ण कुरा हामीले के भनेका छौँ भन्दाखेरि चाहिँ नि हामीले श्वेतपत्र जारी गर्नुहोस्, त्यसमा भएको सम्पूर्ण चिज बाहिर ल्याइदिनुहोस्, हामीले यो कुरा भनेका छौँ। तर एउटा तथ्य के हो,
केबुल कार चलाउन 40 वर्ष जग्गा दिने, 40 वर्षपछि पनि उसैले थप 40 वर्ष नवीकरण गर्न सक्ने।
त्यो चिज चाहिँ पछि के हुन्छ अहिले यो कुरा भन्न सकिँदैन। तर एउटा ठुलो कम्पनीले 6 वर्ष उसको लागि ठुलो कुरा हुँदैन, उसले त्यहाँ निर्माण गर्नुपर्छ नि। त्यत्तिकै चाहिँ जङ्गलै राख्नको लागि गरेको छ र वा जङ्गलै राख्ने हो भने पनि त्यसको लागि एउटा व्यवस्थापनको कुरा हुन्छ नि, उसले केही कुरा सोचेको हुन्छ नि। कुनै कम्पनी तपाईँले चलाउनुहुन्छ भने एउटा ठुलो कम्पनीले चाहिँ यत्तिकै लगानी गर्छ कुनै ठाउँमा, उसलाई एस्योर चाहिएन, म सुरक्षित छु भन्ने चाहिँदैन।
तर तपाईँ निश्चित अवधि एउटा व्यावसायिक घरानाले त्यो सम्पत्ति उपयोग गरेर काम गर्यो, ओके राम्रो छ।
एकदमै
अर्को पटकका लागि अरू पनि कोही इच्छुक छन् भने अर्को पनि लगानी आउन सक्छ भने त्यो अवसर हुँदैन।
अर्को पटकको लागि अर्को पटक हुन्छ, त्यो त हुन्छ। तपाईँले चाहिँ हामीले कानुनी व्यवस्था त्यस ढङ्गले गर्छौँ, हुन्छ।
एउटा मान्छेको
तर एउटा चिजमा तपाईँले आज यो हो टेलिभिजन चलाइरहनु भएको छ, यो हो टेलिभिजन, तपाईँले चाहिँ आज न्यूनतम के गर्नुपर्छ भने यसको रक्षाको लागि त सोच्नु पर्यो पहिला। यसलाई त्यत्तिकै तपाईँले विघटन गर्ने कुरा सोच्नु भयो भने अरू कसले खोलिदिन्छ तपाईँको टिभी?
80 वर्ष, 40 वर्ष, 30 वर्ष भनेको त एउटा मान्छेको महत्त्वपूर्ण जीवन जाने अवधि हो। यो त अहिले तपाईँ निर्णय गरिदिने सबै कुरा।
जीवन जाने ठुला ठुला संरचनाहरूमा चाहिँ हामीले चाहिँ जस्तो भने रेलमार्ग बनाउने भनौँ होइन, ठुला सडक बनाउने भनौँ, सडक बनाउने भनेपछि हामीले 50 वर्षलाई सोचेर बनाउनु पर्ला नि।
होइन? तपाईँले रेलमार्ग बनाउने भन्नुभयो, 100 वर्षलाई सोचेर हामीले बनाउनु पर्ला नि।
कसैले प्रतिस्पर्धा गर्न पाएन, कसैले त्यसमा सहभागी हुन पाएन, गुनासो त्यहाँ पनि त छ नि।
हामीले कुनै निर्माण कुनै यसमा चाहिँ अहिले अवधि नयाँ सुरु गरिएको भएदेखि तपाईँको कुरा एकदम ठिक हो, नयाँ सुरु गर्दाखेरि हामीले त्यही गर्नुपर्छ।
व्यवसाय गर्ने त एउटा यति ग्रुप मात्रै छैन,
तर जुन चालु छ नि, जुन चालु त्यसको बारेमा चाहिँ नि तपाईँले हाम्रो कानुनी व्यवस्था, हामीले चाहिँ जुन विधि बनायौँ नि, जुन नियम कानुनहरू बनाएका छौँ नि, त्यसमा पनि असहमति छ भने हामी मान्छौँ।
दरबारमार्गको जग्गा पनि दियो।
फेरि असहमति भयो, यसमा असहमति राख्नेले त्यसको विरोध गरिरहन सक्छ, तर सहमतिपूर्वक हामीले चाहिँ जिम्मेवारीपूर्वक जवाबदेहिताको साथमा यसमा सत्तापक्ष र प्रतिपक्ष छैन, हामी सबै एकजुट भएर हामीले त्यो गर्छौँ भनेदेखि केही
खैर एउटा पार्टीको रूपमा नेकपाले यो कुराको बचाउ त आफ्नो हिसाबले गर्ला, तर आफ्नै पार्टीका केन्द्रीय समितिका नेताहरू जसले यो बारेमा प्रश्न उठाए उनलाई दिने जवाफ के हो?
श्वेतपत्र त्यसको जारी हुन्छ, श्वेतपत्रमा ती सब कुराहरू आउँछन्, त्यहाँ गलत रहेछ भने हामी समीक्षा गरेर अगाडि बढौँला। तर हाम्रो नियत, तपाईँले कसै कुनै नेताको पनि तपाईँको नियतसँग जोडेर यसमा चाहिँ जान जरुरी नै छैन।
छलफलको
कसै कसैले भने केपी ओली चाहिँ, केपी ओलीले किन भ्रष्टाचार गर्ने, दुई पैसा लिएर गर्नुपर्ने छ केपी ओलीलाई? अहिले प्रधानमन्त्रीले दुई पैसा लिएर गर्नुपर्ने छ कि है? उहाँ स्वयं प्रधानमन्त्री हुनुहुन्छ र अरू सबै हिसाबले पनि तपाईँले विश्लेषण गर्नु भयो भनेदेखि केपी ओलीले अहिले त्यो हिसाबले गर्नुहुन्छ त?
थाहा हुन्छ त फलानु व्यक्ति।
कसैले त्यो कसैको मनले त्यो कुरा मान्छ? गर्नुपर्ने भएको हुनाले हाम्रो विधि विधान पद्धति यो सब कुराले चाहिँ त्यहाँनिर हामी निजी, सहकारी अनि सार्वजनिक भनेका छौँ। अर्थतन्त्रका तिनवटा चाहिँ खुट्टाहरू छन्, तिनवटा खम्बालाई तिनवटै खम्बाको हामीले चाहिँ एस्योर गर्नु पर्यो नि, त्यसलाई मिलाएर हामीले चाहिँ चलाउनु पर्यो नि।
खैर यो सबै कुराको सार भनेको कम्युनिस्ट नेतृत्वको सरकारले अथवा केपी ओली नेतृत्वको सरकारले भ्रष्टाचार गरेको छैन, गर्न सक्दैन, हामीले शङ्का पनि गर्नु हुँदैन।
निश्चित रूपमा गरेको छैन। कोही एकजना तपाईँले प्रुफ लिएर आउनुहोस् तथ्यमा, तपाईँ कति चिजहरू आए, वाइड बडी आए, हामीले गरेको वाइड बडी चाहिँ वाइड बडी तपाईँले हेर्नुहोस्, वाइड बडी हेर्नुभयो, वाइड बडीमा को रहेछ त, कसले निर्णय गर्दै आएको रहेछ,
तर बिना आरोप, बिना छानबिन चाहिँ प्रमाणित हुन्छ। तपाईँले आज के गर्नुभयो भने एउटा नागरिकले प्रश्न सोध्यो भने प्रमाण खोज्नुभयो, प्रमाण जुटाउने त यो देशको संरचनाले जुटाउने हो नि त।
जुटाउँछ। त्यही हुनाले त श्वेतपत्र, त्यही हुनाले त श्वेतपत्रको कुरा गरेको छ, नभए श्वेतपत्र भन्नुपर्छ, के जरुरी छ यहाँ श्वेतपत्र एउटा निर्णयमा?
त्यो संरचना प्रभावित गर्नुहुन्छ कतिको? हरेक नागरिकले हातमा प्रमाण बोकेर त हिँड्दैन नि, यो राज्यले मलाई अन्याय गर्यो अथवा यो राज्यले यहाँनिर गल्ती गर्यो भनेर। प्रमाण त व्यवस्थाले खोज्नु पर्यो नि।
जनता कसैले पनि जनताको ठाउँबाट भन्नुहुन्छ भने जनताले यसमा अविश्वास गरेकै छैन।
जनता खुसी छन्।
एकदमै जनताको लेभलमा तपाईँ जानुहुन्छ भनेदेखि जनता खुसी नै छ। एउटा यो सरकारले चाहिँ हामीले हाम्रा करका दरहरू, हाम्रो करको दायराहरू, हामीले अहिले चाहिँ केही लिएका आर्थिक नीतिहरूको सन्दर्भमा चाहिँ निजी क्षेत्र र त्यसपछि गएर मध्यम वर्ग यो अलिकति चाहिँ यसले असजिलो महसुस गरिरहेको छ। यो के हो, हामीले मूल्याङ्कन गर्नुपर्छ, समीक्षा गर्नुपर्छ, त्यो कुरा पनि हामीले भनेका छौँ, यो गरौँ।
खैर यो विषयमा हामी धेरै गयौँ। एमसिसीको एउटा महत्त्वपूर्ण छलफल पनि छ। यो राष्ट्रघात हो कि राष्ट्रवाद हो, के हो? नेकपाको खास निष्कर्ष के हो?
एकदमै यसमा चाहिँ पार्टी एकदमै क्लियर छ। त्यसमा एउटा मात्रै सबैभन्दा ठुलो महत्त्वपूर्ण विषय के छ भन्दाखेरि एमसिसी इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छैन भनिसकेपछि यो पास गर्ने हाम्रो पार्टीको फैसला छ।
तर राजदूतले भनिदिनु भयो यो हो भनिदिनु भयो, अमेरिकी राजदूत,
होइन भनिदिनु भयो, कहाँ हो भन्नुभयो?
यो एमसिसी
अस्ति चाहिँ 10 बुँदे उहाँले जारी गर्नु भएन, राजदूतले चाहिँ लिखित रूपमा चाहिँ जारी गरेको डकुमेन्ट तपाईँहरूसँग छैन?
यो इन्डो पेसिफिक रणनीति अन्तर्गत यो प्रभावित हुन्छ भनिदिनु भयो।
इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत छैन। यो पैसा कुनै सैन्य तालिम, सैन्य प्रशिक्षण वा अर्धसैन्य वा मिलिसिया केहीमा पनि यो लागू हुन्न भनेर त स्वयं उसमा चाहिँ लेखिएको छ सम्झौतामा।
अब नेकपा नेताहरूले फरक मत पनि राख्नु भएको छ यो विषयमा, के हुन्छ?
र समझदारी गरेर अगाडि बढौँ भनेको छ हामीले। यसका अस्पष्ट जस्तो भन्नुहोस् कि तपाईँले चाहिँ इन्डियालाई किन सोध्नुपर्ने, अनि त्यसपछि गएर तपाईँको चाहिँ नि हामीले चाहिँ लेखा हामीले हेर्न पाउने कि नपाउने जस्ता विषयहरू छन् नि, हो यस्ता विषयहरूमा चाहिँ नि यो इन्डो पेसिफिकसँग जोडिएको छ कि छैन जस्ता विषयहरू जे छन् यी विषयहरूमा स्पष्टता ल्याउँ र यसलाई समझदारीपूर्वक यसलाई अगाडि बढाउँ भन्ने कुरा नै केन्द्रीय कमिटीको मूल स्पिरिट छ। जसले बाहिरपट्टि एकदम चर्को विरोध आयो नि,
यसको मतलब भनेको प्रधानमन्त्रीले उद्घाटनमा भन्नुभए जस्तो एमसिसी पारित हुन्छ,
एमसिसीलाई पास गरेर नजाने भनेर त हाम्रो कसैले पनि भनेकै छैन।
यथाव्यवस्थामा सुधार हुन्छ कि हुँदैन?
तर यसमा चाहिँ केही कुराहरूलाई स्पष्ट पारेर जाउँ भन्ने कुरा त छ सबैको। बाहिर जति चर्को कुरा तपाईँहरूले सुन्नुभयो अथवा हामीलाई पनि त्यस्तो अनुभूति भयो, तर केन्द्रीय कमिटीमा पुग्दाखेरि बाहिर चर्को कुरा गर्नेहरू पनि भित्रपट्टि त त्यस्तो देखा परेन।
तर भीमरावलले त 10 बुँदेमा आफ्नो समेटेर भन्नुभएको छ।
भीमरावले राख्नु भएको छ, त्यसमा उहाँ पनि स्पष्ट हुन खोज्नु भएको छ, ठिकै छ, पार्टीले स्पष्ट गराउने, हामीले त्यही भनेका छौँ।
जुन विवादित कुराहरू छन् त्यसमा चाहिँ स्पष्टता ल्याउँ र यसलाई पास गर्नु
अर्को एउटा महत्त्वपूर्ण कुरा, नेताका नाम जोडिएका सङ्घ संस्थाहरू चाहिँ गुटका अखडा भयो भनेर भनिएको छ, त्यस्तो
त्यसलाई त्यस ढङ्गले चलाउनु हुँदैन, हुँदै होइन पनि यस्तो भनिँदैन। यसो हेर्दाखेरि चाहिँ त्यस ढङ्गले चलाउन खोजेको अलि पक्षधरताको हिसाबले चाहिँ त्यसलाई अलि एकलौटी ढङ्गले चाहिँ कसै कसैले त्यसलाई चाहिँ अलि चलाउन खोजेको, मदन भण्डारीको नाममा भन्नुहोस्, पुष्पलालको नाममा भन्नुहोस्, मनमोहनको नाममा भन्नुहोस्, यस्ता हाम्रा आदरणीय नेताहरूको नाममा चाहिँ सञ्चालित कतिपय संस्थाहरू उनीहरूले चाहिँ अलिक त्यस हिसाबले चाहिँ पनि कार्यक्रमहरूलाई जोड्न खोजेको हो कि गुटागत ढङ्गले जोड्न खोजेको हो कि भन्ने त्यो आशंका पैदा भयो र केन्द्रीय कमिटीको मिटिङमा पनि त्यो त्यस हिसाबले चाहिँ कुराहरू आएको छ र यसलाई पनि हामीले रोक्नुपर्छ।
हो कि जस्तो पनि देखियो।
हामीले बनाउने त पार्टी हो र मुख्य जिम्मेवारी हाम्रो देशप्रति छ, जनताप्रति छ भने अब हामी चाहिँ यस्तो गरेर चाहिँ यस्तो यो व्यक्ति बलियो हुने भन्ने ढङ्गले चाहिँ कसरी आफू बलियो हुने भन्ने हिसाबले सोच्न थाल्यौँ भने देशप्रतिको जुन अभिभारा छ नि यो पुरा गर्न सकिन्न। त्यस कारणले हामीले पार्टीलाई बलियो बनाउने गरी सोच्नु पर्यो, देशलाई बलियो बनाउने गरी सोच्नु पर्यो नि, देशको अभिभारा पुरा गर्न सक्ने गरी सोच्नु पर्यो। हामी आफै विभाजित हुन थाल्यौँ भने सक्छौँ त?
अब यो बैठकपछि नेकपा चाहिँ एकीकृत हुन्छ त?
विचारमा कुनै फरक छ?
त्यसो भए
एकीकृत त छ। तपाईँ चाहिँ विचारमा के फरक?
भावनात्मक एकता छ पार्टीभित्र
तपाईँ हेर्नुहोस्, हाम्रो पार्टीमा चाहिँ नि हामीले बहुदलीयतालाई स्वीकार गरेका छौँ, हामीले चाहिँ शान्तिपूर्ण राजनीतिलाई स्वीकार गरेका छौँ। त्यत्रो चाहिँ पृथकतावादी आन्दोलन चलाउँदै हिँडेको चाहिँ सिके राउतले त हामीले ल्यायौँ नि, मानव अधिकारलाई स्वीकार गरेका छौँ हामीले। हामी चाहिँ यो जुन पद्धति छ बहुदलीय पद्धति, यसलाई हामीले स्वीकार गरेर अगाडि बढेका छौँ। विचारमा कहाँनिर द्वन्द्व छ त? तपाईँले सुन्नु भएको छ हामीले चाहिँ जनताको जनवाद भनेर भन्यौँ अहिले। अस्तिसम्म हामी जनताको बहुदलीय जनवाद भन्दै थियौँ, उहाँहरूले चाहिँ 21औँ शताब्दीको जनवाद भन्दै हुनुहुन्थ्यो, आज चाहिँ जनताको जनवाद भनेर हामीले भने। यसमा चाहिँ कहीँ डिबेट देख्नु भएको छ त?
भनेको सैद्धान्तिक रूपमा पनि अब प्रश्न भइसक्यो।
कहीँ विरोध छ त यसमा? कसैले गरेको छ त? के को लागि त?
तर जबज नै ठिक हो, जबजमै फर्किनुपर्छ अथवा 21औँ शताब्दीको जनवाद नै हो भन्ने पनि छ नि।
यो त के जाने जनता तपाईँले के मान्नु छ भने कसैले गर्दैछ भने त्यो व्यक्तिगत रूपमा आफू बलियो हुनुको लागि यो गुटबन्दीको यो सम्पूर्ण कुरो किन खै त विचारमा कहाँनिर द्वन्द्व छ त? यो जनताको जनवाद भएन, यो मान्दिनँ भनेर कसैले भनेको छ त? कसैले भनेको छैन, सबै एकजुट छ। खै यत्रो केन्द्रीय कमिटीको बैठकमा कसैले पनि उठाएको छैन। कुनै विषयमा कुनै एउटा इस्युमा चाहिँ कसैले यसरी
भनेको बाहिर धेरै चर्चा भइरहेछ, नेकपा चाहिँ ठिकठाकै अवस्थामा हो।
अलिकति चाहिँ नि जसरी व्यवहारिक रूपमा चाहिँ हामी अन्तर्गुलित भएर जानुपर्ने दुईवटा पार्टी मिलिसकेपछि त्यस हिसाबले जान नसकेको यथार्थ हो। र अब चाहिँ यो बैठकमा हामीले के भनेको छौँ भन्दाखेरि अब हामी पूर्व भन्ने साबिक भन्ने कुरालाई मेटौँ यो बैठकबाट।
पूर्व एमाले पूर्व माओवादीको भावना हुँदैन
हामी साबिक एमाले, साबिक माओवादीको आँखाबाट चाहिँ कसैलाई जिम्मेवारी दिने, कसैलाई नदिने, नेताहरूले पनि कसैलाई चाहिँ आफ्नो नजिक छ भनेर जिम्मेवारी दिने, कसैलाई नदिने। अब यस्तो खालको प्रवृत्तिलाई हामी प्रवृत्तिबाट पार्टीलाई मुक्त गरौँ र व्यक्तिको योग्यता, व्यक्तिको क्षमता, व्यक्तिको चाहिँ आन्दोलनमा निरन्तरता, यो सबै कुरालाई हेरौँ र चाहिँ उसलाई जिम्मेवारी दिएर अगाडि बढौँ। त मेरो वा चाहिँ साबिकको, मेरो वा साबिकको यसलाई छोडौँ। यो चाहिँ नि अहिले केन्द्रीय कमिटीमा भएको एउटा बहस हो।
खैर, तपाईँ अब संसदीय दलमा राष्ट्रिय सभामा नेकपाको मुख्य सचेतक पनि हुनुहुन्छ। कतिपय कानुनहरू सरकारले प्रस्ताव गरेका कानुनहरूबारे नागरिक समाजमा बहस छ र आलोचित पनि भएका छन्।
हजुर,
किन आलोचित भयो? आलोचना हुनुपर्थ्यो वा पर्थेन?
जस्तै कुन चाहिँ
अब अहिले प्रस्तावित सूचना प्रविधि विधेयक, मिडिया काउन्सिल विधेयक लगायतका चाहिँ विशेष सेवा सम्बन्धी विधेयक,
यो संसद भनेको के हो, के रहेछ भने म पनि पहिलोपटक गएँ नि त। यो संसद भनेको के रहेछ, यो बहस गर्ने ठाउँ रहेछ क्या। बहस गर्ने, बहस गर्ने, बहस गर्ने र निष्कर्षमा पुग्ने बहस हुन्छ नि यहाँ त। यो यत्तिकै हुने भएदेखि किन चाहिँ बहस गर्नु पर्थ्यो त? सबैको समर्थन एउटा चिजमा सबैको समर्थन हुने भएदेखि त त्यो बहसको आवश्यकतै हुन्न थियो, यत्रो प्रक्रिया पुऱ्याउनु।
तर पहिलो पटक लेख्दा के बहसबाट सुध्रिने सुधारिने बाटो बाँकी छ?
तर एउटा कुरा के मान्नुहोस्, एउटा कुरा मिडिया विधेयकमा त्यत्रो तानातान भयो, हामीले इजिली आज चाहिँ राष्ट्रिय सभामा त्यसको विषयमा राष्ट्रिय सभामा चाहिँ त्यो प्रस्तुत हुन्छ होइन। अब हामी चाहिँ इजिली त्यसको समाधानमा पुग्यौँ। किन इजिली समाधानमा पुग्यौँ त? त्यहाँनिर स्वायत्तताको कुरा उठ्यो, स्वतन्त्रताको कुरा उठ्यो। प्रेस स्वतन्त्रता भनेको डेमोक्रेसीको एउटा अमूल्य निधि हो, त्यसलाई कसैले छोड्नै सक्दैन जसले डेमोक्रेसी मान्छु भन्छ।
नेकपाले मान्छ यो कुरा,
नेकपा डेमोक्रेसीका लागि नेतृत्व गरेको पार्टी हो अनि मान्दैन, त्यसलाई छोड्छ, नियतमा खोड्छ, नियतमा शङ्का गर्ने, नियतमा शङ्का गर्ने, या नियतमा शङ्का भयो नि,
नागरिकले बोल्न पाउँछ भन्ने कुरामा यहाँ त नियन्त्रित लोकतन्त्रको अभ्यास भयो भन्ने आरोप छ।
कहाँ नियन्त्रित लोक त कसरी नियन्त्रित हुन्छ? तपाईँले चाहिँ जे मन लाग्यो त्यही। यहाँ त कस्तो दाजुबहिनीलाई चाहिँ नि सम्बन्ध बिगार्ने गरी पनि यहाँ मिडिया परिचालित हुन्छ कि जस्तो भयो। अराजकतालाई त रोक्न परेन,
कतिवटा कानुन चाहिन्छ यो अराजकता रोक्न? जुनसुकै कानुनमा मिडिया विरोधी नै लेख्ने
एउटै रोकौँ भनौँ न, त्यही रोकौँ भनौँ न, सकियो त। मिडियाका साथीहरूसित हामी बस्यौँ नि पटपट,
लेख्नु भने अपराध संहितामा धेरै कुराहरू लेखिसक्नु भएको थियो।
सबैले तपाईँको ल व्यक्तिगत रूपमा चाहिँ यहीँबाट तपाईँ हामी बाहिर जाउँ, यिनी मिडियाहरू अहिले जसरी चलिरहेको छन् नि, आज चाहिँ अनलाइनहरू किन चाहिँ अनलाइनहरू एकचोटि बाढी आएजीमा बाफ्रे अनलाइन सारा तपाईँको चाहिँ टेलिभिजन सेलिभिजन यी सब चाहिँ वाहियात भए, प्रिन्ट मिडियाहरू सब वाहियात भए जस्तो भयो। तर आज चाहिँ तिनीहरूको वेट कति छ, वेट कति गिरेर गयो, जे मन लाग्यो त्यही लेखेको छ, अनि तिनलाई मान्दैन, तिनले लेखेका कुरा
त्यो वेट कसले बनायो त? पाठकले निर्णय गरे नि त होइन, आखिरमा दर्शकले श्रोताले निर्णय दिए नि त। राज्यले भन्नुपर्छ यसरी निर्णय गर्नु पर्यो भनेर।
गर्यो। तर कतिपय चिजहरूमा भन्नुपर्छ, मान्छेको ज्यान जान्छ नि, एउटा चाहिँ जे मन लाग्यो त्यही गर्न थाल्यो भने मान्छेको ज्यान जाँदैन, त्यसलाई अलिकति चाहिँ यसरी जानुपर्छ है भनेर चाहिँ नियमन गर्नु पर्दैन त।
त्यसका लागि तपाईँले नियमित कानुन छ नि त।
नियमनको कुरा छ यो, नियन्त्रणको कुरा छैन।
हामी बहसको अन्तिममा छौँ, खैर यसमा भएका चासोहरू सम्बोधन गर्न तपाईँहरू सकारात्मक हुनुहुन्छ
एकदमै हामी चाहिँ स्वायत्तता, स्वतन्त्रता, त्यसको कारबाहीको कुरामा चाहिँ ल कारबाही रोकौँ भन्ने कुरा भयो। कारबाही रोकियो, कारबाही भन्नाले दण्ड जरिमाना धेरै भयो भने 15 लाख 10 लाख यस्तो हुन्न, कुनै पत्रकारले कहाँ चाहिँ तिर्न सक्छ भन्ने कुरा भयो। कसैले गल्ती गर्दाखेरि पनि त्यो अति भयो भन्ने कुरा भयो। ल अब चाहिँ यसलाई अब यो ठाउँबाट मिडिया काउन्सिलले आफै दण्डित गर्ने होइन, त्यो अदालतको अर्को बाटोबाट जाउँला, ल ठिकै छ यसलाई छोडिदिउँ भनेर छोडिदियो त। नियत त हाम्रो कुनै उ छैन नि, बहसबाटै जाने हो नि।
भनेको नागरिक समाजबाट आउने सुझाव पनि ठिक ठिकै हुँदो रहेछ नि होइन, मान्दा हुने रहेछ नि।
त्यसमा के थियो भन्दाखेरि हामीले ती चिजहरू ल्याउँदै गर्दाखेरि कुनै नियत बाङ्गो बनाएको भए वा चाहिँ एकदमै नियन्त्रणै गर्ने भनेको भए अहिले हामीसँग दुई तिहाई छ नि, कसले रोक्न सक्छ? तपाईँ हाम्रो नियत त्यस्तो हुने भने रोक्न सक्छ कसैले? दुई तिहाईको बहुमत हामी एक्लै पास गरेर जान्छौँ नि। हाम्रो नियतै बाङ्गो हुन्थ्यो भनेदेखि कानुन किन पास हुँदैन? पास हुन्छ, हामी गर्छौँ।
हामी बहसको अन्तिममा छौँ। नेकपाको नियत सही छ, आजको बहसको निष्कर्ष।
एकदमै एकदमै नियत एकदम हामी लोकतन्त्रप्रति प्रतिबद्ध छौँ, देश र जनताप्रति उत्तरदायी छौँ।
यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले नेपाल कम्युनिस्ट पार्टीका नेता, राष्ट्रिय सभामा नेकपाका मुख्य सचेतक खिमलाल भट्टराईसँग समसामयिक राजनीतिका विभिन्न पाटो, नेकपाको केन्द्रीय समितिको बैठकमा उठेका विषय प्रसङ्ग र कतिपय सन्दर्भमा सरकारले गरेका काम कारबाही र चर्चामा रहेका विधेयकहरूका बारेमा बहस गर्यौँ। यो बहसको अर्को श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ हामी उपस्थित हुनेछौँ। यो टेलिभिजन एचडी हेर्दै गर्नुहोला। नमस्कार।